डाक्टरहरू भन्छन् स्वस्थ रहन हरियो सागपात खानुहोस्, तर ल्याबको रिपोर्ट के भन्छ? त्यही सागपातमा त खतरनाक विषादी छ। अब के गर्ने? हो, यो एउटा यस्तो दुविधा हो जसले हामी सबैलाई अलमलमा पारेको छ। आउनुहोस्, आज यही विषयलाई अलि खोतलेर हेरौँ। सबैको मनमा उठेको प्रश्न नै यही हो के हामी स्वास्थ्य बनाउन खाएको सागपातले नै रोगी त बनिरहेका छैनौँ? आखिर हाम्रो थालमा आइपुग्ने त्यो हरियो तरकारीमा पौष्टिक तत्त्व छ कि विष? ल हेर्नुहोस् त, कस्तो अचम्मको अवस्था। एकातिर डाक्टरको सल्लाह, फाइबर भिटामिनको लागि हरियो तरकारी खानुस् है। अर्कोतिर ल्याबको रिपोर्टले भन्छ त्यसमा त विषादी छ। अब यस्तोमा के गर्ने, कसो गर्ने? जो कोही पनि अलमलमा पर्नु त स्वाभाविक नै हो, होइन र? अब यो दुविधाको जड कहाँ छ त भनेर हेर्दा यसको धागो जोडिएको छ देशकै सबैभन्दा ठूलो तरकारी बजार कालीमाटीबाट बाहिरिएका केही डरलाग्दा रिपोर्टहरूसँग। हो, खास समस्याको चुरो कुरो नै यही हो। कालीमाटीको थोक बजारमा परीक्षण गरिएका तरकारीहरूको रिपोर्टले जुन कुरा देखायो नि, त्यो साँच्चीकै नै चिन्ताजनक छ। यसले त के देखाइरहेको छ भने विष हाम्रो भान्साकोठासम्मै आइपुगिरहेको छ। तर एकैछिन है, यो समस्याको गहिराईमा डुब्नुभन्दा अगाडि एउटा कुरा बुझौँ। आखिर यो विषादी भनेको के हो र किसानहरूले यसको प्रयोग नै किन गर्छन् त? अब एकदमै सरल भाषामा भन्नुपर्दा विषादी भनेको बालीनालीलाई किरा, फट्याङ्ग्रा, झारपात र अनेकौं रोगहरूबाट बचाउन प्रयोग गरिने एक किसिमको भनौँ न बालीको औषधि हो। जसरी हामी बिरामी पर्दा औषधि खान्छौँ, किसानले आफ्ना बाली जोगाउन यसको प्रयोग गर्छन्। तर विषादीको कुरा गर्दा यो एउटा सिक्काको दुई पाटा जस्तै छ। एकातिर यसका फाइदाहरू छन्, जस्तै बालीको उत्पादन बढ्छ, तरकारीहरू हेर्दैमा राम्रा र आकर्षक देखिन्छन्। तर सिक्काको अर्को पाटो अलि अन्ध्यारो छ। यसले हाम्रो स्वास्थ्य र वातावरणमा पार्ने असर निकै गम्भीर छ। ल, अब कुरा गरौँ नेपालको वास्तविकताको, जुन साँच्चीकै डरलाग्दो छ। यहाँका केही तथ्याङ्क र हाम्रो सिस्टमको कमजोरीले अवस्था कतिसम्म बिग्रेको छ भन्ने कुरा छर्लङ्ग पार्छ। यो आँकडा हेर्नुहोस् त, 99.08%। सोच्नुहोस् त, पुस 8 गते कालीमाटी बजारमा परीक्षण गरिएको रायोको सागमा यति धेरै अर्ग्यानोफस्फेट विषादीको अवशेष भेटियो। अब यो कति खतरनाक हो भन्ने बुझ्न हामीले एउटा अर्को नम्बर हेर्नुपर्छ। ल, अब तुलना गरौँ, खानाको लागि सुरक्षित मानिने अधिकतम सीमा कति हो? जम्मा 35%। तर रायोको सागमा कति भेटियो? 99% भन्दा बढी। भनेपछि सुरक्षित मानिएको भन्दा झन्डै 3 गुणा धेरै। अब आफै अनुमान लगाउनुहोस्, अवस्था कति गम्भीर होला। प्रश्न उठ्छ, आखिर तरकारीमा यति धेरै विषादी कसरी बाँकी रह्यो त? यसको सिधा जवाब दिनुभएको छ विषादी विशेषज्ञ डाक्टर डिल्लीराम शर्माले। उहाँ भन्नुहुन्छ, हाम्रोमा आज छर्केर भोलि टिप्ने चलन छ। खासमा विषादी छर्केपछि केही दिन कुर्नुपर्छ, जसलाई वेटिङ पिरियड भनिन्छ। तर यहाँ त त्यसको कुनै मतलबै गरिएन। र हेर्नुहोस्, यो समस्या कुनै एकजना किसानको मात्रै गल्तीले भएको होइन। यो त पुरै सिस्टमकै कमजोरी हो। किसानहरूलाई तालिमको कमी छ, सरकारी अनुगमन खाली झारा टार्ने जस्तो मात्रै छ, अनि कानुन बनेका छन् तर तिनको कार्यान्वयन फितलो छ। यी सबै कुरा मिलेर यो समस्या यति विकराल बनेको हो। तर सुन्नुहोस्, अझै डरलाग्दो कुरा त बाँकी नै छ। अहिलेसम्म हामीले जे देख्यौँ नि, त्यो त समस्याको सानो अंश मात्रै हो, पानीमा तैरिएको आइसबर्गको टुप्पो जस्तो। किनभने हाम्रो सरकारी ल्याबहरूले केही पुराना विषादी जस्तै अर्ग्यानोफस्फेट र कार्बामेट्स मात्रै पत्ता लगाउन सक्छ। बजारमा त अहिले कति हो कति नयाँ र अझै खतरनाक विषादीहरू आइसकेका छन्, जुन हाम्रो परीक्षणको पहुँचभन्दा बाहिर छन्। भनेपछि वास्तविक खतरा कति होला कल्पना गर्न पनि गाह्रो छ। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यो सबैले आखिर हाम्रो स्वास्थ्यमा कस्तो असर पारिरहेको छ त? डाक्टरहरूले यसलाई एउटा नाम दिएका छन्, सुस्त विष, अर्थात् स्लो पोइजन। हो, उहाँहरूको भनाइ अनुसार विषादी भएको तरकारी भनेको सुस्त विष नै हो। यसले तुरन्तै असर नदेखाउला, तर जब हामी यस्तो तरकारी नियमित रूपमा खान्छौँ, त्यो विष हाम्रो शरीरमा अलिअलि गर्दै जम्मा हुँदै जान्छ र पछि गएर यसले ठूला ठूला स्वास्थ्य समस्याहरू निम्त्याउँछ। अघि हामीले कुरा गरेको त्यो अर्ग्यानोफस्फेट विषादीले त झन सिधै हाम्रो स्नायु प्रणाली, मतलब नर्भस सिस्टममै आक्रमण गर्छ। यसले हाम्रो दिमाग र शरीरको बीचमा हुने सन्देशको आदान प्रदानलाई नै गडबड गरिदिन्छ, जसले गर्दा अनेकौं समस्याहरू देखिन थाल्छन्।
अब यसका तत्काल देखिने असरहरू के के हुन सक्छन् त? जस्तै टाउको दुख्ने, वाकवाकी लाग्ने वा पखाला चल्ने, रिङ्गटा लाग्ने, छाला वा आँखा चिलाउने अनि मांसपेशी कमजोर हुने जस्ता समस्याहरू देखिन सक्छन्।
तर सुस्त विषको असली खतरा त यसको दीर्घकालीन असरमा लुकेको छ। लामो समयसम्म यस्तो तरकारी खाँदा हाम्रो स्नायु प्रणालीमा कहिल्यै निको नहुने क्षति पुग्न सक्छ। बिर्सिने बानी बढ्ने, हर्मोनको गडबडी हुने, प्रजनन क्षमतामा असर पर्ने र यहाँसम्म कि क्यान्सर जस्तो घातक रोगको जोखिम समेत बढ्न सक्छ।
ल, यति धेरै डरलाग्दा कुराहरू सुनिसकेपछि अब के गर्ने त? तरकारी नै नखाने? होइन, आत्तिनु पर्दैन। अब हामी समस्याबाट समाधानतिर लागौं। हाम्रो आफ्नै भान्सामा केही सजिला उपायहरू अपनाएर यो जोखिमलाई धेरै हदसम्म कम गर्न सकिन्छ। विषादी हटाउने तीनवटा एकदमै सजिला उपायहरू छन्। पहिलो, तरकारीलाई धाराको बगिरहेको पानीमा कम्तीमा 3 पटक राम्रोसँग पखाल्नुहोस्। यसो गर्दा 60% सम्म विषादी हट्छ। दोस्रो, 1 लिटर पानीमा करिब 10 ग्राम भिनेगर मिसाएर 15 मिनेट जति तरकारीलाई डुमाउनुहोस्। यसले 80% सम्म विषादी हटाउन सक्छ। र तेस्रो, यदि सम्भव छ भने आलु, काँक्रो, स्याउ जस्ता चिजहरूको बोक्रा ताछेर खानुहोस्। यसले त झन 80 देखि 90% सम्म जोखिम कम गर्छ।
अनि बजारमा तरकारी किन्दा पनि अलिकति चनाखो हुन सकिन्छ है। जस्तै कुनै तरकारी अस्वाभाविक रूपमा चम्किलो र टलक्क टल्केको छ भने सचेत हुनुहोस्। किराले अलिकति पनि नखाएको एकदमै चिल्लो छ भने त्यसमा धेरै विषादी प्रयोग भएको हुन सक्छ। अनि सागपातमा सेतो धुलो जस्तो पत्र देखियो भने पनि होसियार हुनुपर्छ।
तर एउटा कुरा के हो भने हामीले घरमा गर्ने यति उपायले मात्रै पुग्दैन। यो त तत्कालको लागि जोखिम कम गर्ने तरिका भयो। यो समस्यालाई जरैदेखि उखेल्न त सरकारले नै कडा नियम बनाउनु पर्यो, किसानलाई राम्रो तालिम दिनु पर्यो र बजारमा कडा अनुगमन हुनै पर्छ।
र अन्त्यमा एउटा गम्भीर प्रश्न, हाम्रो भान्सालाई सुरक्षित बनाउने जिम्मा आखिर कसको हो? तरकारी किन्ने हाम्रो, बेच्ने किसानको कि नियम बनाउने सरकारको? सायद यो प्रश्नको जवाफ हामी सबैले मिलेर खोज्नुपर्छ। यो हामी सबैको साझा जिम्मेवारी होइन र?